स्वागत छ कक्षा 4 का भाइबहिनीहरूलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र भाइबहिनीहरूलाई आज म सामाजिक विषयको एकाइ एकमा रहेको हामी र हाम्रो समुदाय भन्ने एकाइ अन्तर्गतका विभिन्न पाठहरूको प्रश्न उत्तर लिएर आएको छु भाइबहिनीहरू। र पहिलो पाठ छ छिमेकीसँगको सम्बन्ध। भाइबहिनीहरूले पक्कै पनि यो पाठ पढिसक्नु भएको छ कक्षामा, तपाईँको गुरुआमाले गुरुले पढाइसक्नु भएको छ। आज म तपाईँलाई यस पाठमा रहेका प्रश्नहरूको उत्तर के हुन्छ त भनेर तपाईँलाई उत्तर लेख्न सहयोग गर्नेछु भाइ बहिनीहरू। हुन त तपाईँले लेख्नुभएको पनि छ होला, सजिलो पनि छ। हेर्नु त, पाठका आधारमा खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भन्ने छ। पहिलोमा, हामी साथीहरू मिलेर विद्यालयमा किन जान्छौँ? विद्यालयमा हो पढ्न जान्छौँ है, सजिलो छ। हामी साथीहरू मिलेर विद्यालयमा पढ्न जान्छौँ भन्ने। खमा, गाउँटोलमा धेरै के हुन्छन्? गाउँटोलमा हो, गाउँटोलमा घरहरू हुन्छन्। तपाईँले जान्नुभयो, घरहरू हुन्छन्। गमा, हामी छिमेकमा कसरी बस्नुपर्छ? मेलमिलाप गरेर बस्नुपर्छ भाइ बहिनीहरू, हजुरले जान्नुभएको छ, मेलमिलाप गरेर बस्नुपर्छ। अनि घमा, आफ्नो घर नजिक बस्ने मानिस के हुन्? तिनलाई के भनिन्छ? छिमेकी हुन्। आफ्नो घर नजिक बस्ने मानिस के हुन्? छिमेकी हुन्। अब ङमा हेर्नु त, सबै मिलेर काम गर्दा के हुन्छ? हो, रमाइलो हुन्छ। सबै मिलेर काम गर्दाखेरि रमाइलो हुन्छ। अब हामी प्रश्न उत्तर हेर्नु त, रसिलाको गाउँको नाम के थियो? हो, रसिलाको गाउँको नाम के थियो हेर्नु त, रसिलाको गाउँको नाम लामी डाँडा थियो। हो, रसिलाको गाउँको नाम के हो? लामी डाँडा हो है। तपाईँको गाउँको नाम के हो? हो, यो रसिला, हामी माथि पाठमा पढेको रसिलाको गाउँको नाम लामी डाँडा हो भनेर तपाईँ लेख्न सक्नुहुन्छ। प्रश्न 3 मा, तपाईँ बस्ने गाउँटोलको नाम के हो नि? हो, आफ्नो गाउँटोलको नाम लेख्नु होला। म बस्ने गाउँटोलको नाम सुन्दर बजार हो। मैले मेरो लेखेँ, तपाईँले आफ्नो लेख्नु होला। म बस्ने गाउँटोलको नाम चाहिँ के हो? मेरो सुन्दर बजार हो। तपाईँको के हो त्यो लेख्नु होला है त। अब हेरौँ त अर्कोमा 4 मा, आफ्नो टोलका मनपर्ने साथीको नाम लेख्नुहोस्। हो, तपाईँको साथीहरू होला नि टोलमा। हो, मेरो साथीहरूको नाम भावना, मैले मेरो टोलको मनपर्ने साथीहरूको नाम भावना थापा, दीपक छेत्री, मिना अर्याल, पवित्र गुरुङ आदि आदि हुन्। तपाईँले पनि आफ्नो टोलका मनपर्ने साथीका नाम लेख्नुहोला। टोलका है यो हेर्नु, टोलका हो। त्यसै गरी अब चाहिँ हामी हेरौँ त, हामीले टोल छिमेकका मानिसलाई कस्तो नाता लगाएर बोलाउनु पर्छ? हो, तपाईँले कसरी बोलाउनुहुन्छ? मैले लेखेको छु, हामीले भन्नुहोला। हामीले टोल छिमेकका मानिसहरूलाई साइनो र उमेर अनुसार सम्बोधन गरेर बोलाउनुपर्छ भन्नु है। यहाँ हेर्नु त, हामीले टोल छिमेकका मानिसहरूलाई साइनो र उमेर अनुसार सम्बोधन गरेर बोलाउनुपर्छ। आफ्नो टोल छिमेकमा भएका मानिसहरूलाई आफ्नो साइनो भनेको के साइनो हुन्छ नि त, सम्बन्ध अनुसार बोलाउनुपर्छ। अथवा के गर्नु, उमेर कस्तो छ, जस्तै वृद्धहरूलाई हजुरबुवा हजुरआमा भन्नु पर्यो, 40-50 वर्षको उमेरकाहरूलाई अङ्कल आन्टी भन्न सक्छौँ, वयस्कहरूलाई आफूभन्दा ठुलोलाई दाइ दिदी भन्ने, आफूभन्दा सानोलाई भाइ बहिनी भनेर बोलाउने भनेर। त्यसै गरी हामीले कसैलाई काका काकी पनि भन्न सक्छौँ है। टोल छिमेकमा कोही मामा माइजू पनि हुन सक्नुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ। ल भाइ बहिनीले यो चाहिँ साथीलाई सुनाउनुलाई यो चाहिँ पालै पालो सुनाउने हो। अब हामी पाठ 2 मा छिमेकमा सरसहयोग भन्ने पाठ छ। छिमेकमा सरसहयोग कसरी गर्ने त भन्ने छ। हामी यसको प्रश्न उत्तर हेरौँ है त अभ्यासमा। छिमेकमा गरिने सरसहयोग हेर्नु त, तपाईँले छिमेकीलाई कुन कुन सामान दिनुभएको छ र छिमेकीबाट कुन कुन सामान लिनुभएको छ भनेको छ। मैले छिमेकीलाई हामीले पैसा साबुन दिने, तरकारी दिने, टेबल कुर्सीहरू दिने विभिन्न आवश्यक परेको बेलामा। त्यसै गरी हामीले विवाह व्रतबन्धमा भाँडाकुँडाहरू, डसना, ब्ल्याङ्केटहरू, लत्ता कपडा पनि दिने सहयोग गरेका छौँ भने छिमेकीबाट लिएका सामान कोदालो, बन्चहरू, हामीलाई हाँसिया चाहिन्छ, डोको चाहिन्छ, कहिलेकाहीँ दुध दही घिउ पनि चाहिन्छ। यस्तो हामीले मागेर हामीले साबुन लिएर पनि चलाउन सक्छौँ। अब हेरौँ त भाइ बहिनीहरू, यो भूमिका गर्ने हो, यो आफै तपाईँले गर्नुहोला। अब हामी तपाईँले साथीहरूसँग कस्तो सहयोग लिने गर्नुभएको छ लेख्नुहोस् भनेको छ। मैले आफ्नो लेखेँ, तपाईँले आफ्नो लेख्नुहोला। मैले साथीहरूबाट कहिलेकाहीँ कापी, कपी, कलम, पुस्तक माग्ने गर्छु। कहिलेकाहीँ कपी चाहिन्छ नि, पुग्दैन, कहिले पुस्तक पनि आफ्नो भुलेको हुनसक्छ माग्छु, कहिलेकाहीँ पैसा पनि सहयोग माग्छु, कहिलेकाहीँ साथीहरूसँगबाट हामी खानेकुराहरू होइन लिन माग्न सक्छौँ।
भने दोस्रोमा छ छिमेकीहरूसँग एक आपसमा गरिने सहयोग आदान प्रदानको सूची तयार गर्नुहोस्। छिमेकीहरूसँग हामीले के के सहयोग गर्न सक्छौँ सूची बनाउनुहोस् भनेको छ। हेर्नु त, हामीले छिमेकीबाट परम पैँचो सुन्नुभएको छ। परम पैँचो भन्ने हो, परम पैँचो है। सुख दुःखमा आर्थिक तथा भौतिक सहयोग लिन सक्छौँ। दुःख परेको बेलामा पनि पैसा माग्न सक्छौँ। सुख परेको कहिलेकाहीँ विवाह व्रतबन्धमा पनि पैसा चाहिन सक्छ। आफ्नो घरमा भएका तरकारी तथा फलफुलहरू अरूलाई दिने, आदान प्रदान गर्ने, विवाह पूजा व्रतबन्धमा लत्ता कपडा भाँडाकुँडा आदान प्रदान गर्ने, पैसा सापटी दिने, पूजाआजामा सरसहयोग गर्ने आदि आदि हामीले गर्ने सहयोगहरू हुन् भाइ बहिनीहरू। अब हेर्नु त अर्को चाहिँ यो तपाईँले लेख्नु होला। हामीले के गर्न सक्छौँ गर्ने सहयोगमा हामीले आर्थिक सहयोग भने पैसा दिने लिने दिने गर्न सक्छौँ। खानाहरू कहिलेकाहीँ आफूसँग बढी होइन विभिन्न पूजाआजामा हामीले प्रसाद बाँड्छौँ। त्यसै गरी विवाह व्रतबन्धमा लत्ता कपडाहरू पनि बाँड्न यताउता आदान प्रदान गर्ने गर्छौँ भनेर लेख्ने। टोल छिमेकमा किन सहयोग गर्नुपर्छ आफ्नो विचार लेख्नुहोस्। हो, यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नु त, टोल छिमेकमा सरसहयोग गर्दा के हुन्छ हेर्नु त। टोल छिमेकमा किन सहयोग गर्नुपर्छ म यहाँ तपाईँलाई देखाउँछु है त। टोल छिमेकमा सहयोग गर्दाखेरि के हुन्छ त? हो, हेर्नु त, हो, टोल छिमेकमा सहयोग गर्दा छर छिमेकमा बस्ने सबै मानिसका आवश्यकता पुरा हुन्छन्। हामी सबैका आवश्यकता पुरा हुन्छन्। छिमेकमा बस्ने मानिसहरू बिचमा भातृत्व भनेको भाइचारा होइन, राम्रो सम्बन्ध वृद्धि हुन्छ। समुदायमा विविधतामा एकता कायम हुन्छ भनेको समुदाय, हाम्रो समुदायमा त छरछिमेकमा त विभिन्न जाति भाषा धर्मका मान्छे हुन सक्छन्। सही सहयोग गरेपछि के हुन्छ? एकता कायम हुन्छ। आफूले अरूलाई सहयोग गरेमा आफूलाई समस्या पर्दा अरूले पनि सहयोग गर्छन्। टोल छिमेकमा सुमधुर सम्बन्ध रहन्छ भनेर तपाईँले यसरी लेख्नुहोला आफ्नो विचार है त। ल, अब अर्को चाहिँ छ प्रश्न 4 मा, तपाईँले छिमेकीको सहयोग पाउँदा कस्तो अनुभव गर्नुभएको छ? हो, मैले छिमेकीको सहयोग पाउँदा अत्यन्तै खुसी र गौरवको अनुभव गरेको छु। गत महिना हाम्रो घरमा दिदीको विवाह थियो। छिमेकका सबै मानिसहरू आएर सबै व्यवस्थापन गर्नुभयो, सबै काम गर्नुभयो र दिदीको विवाह पनि सम्पन्न भयो। उक्त दिनदेखि मैले छिमेकीहरूको महत्त्व अझै बुझेको छु भनेर तपाईँले कस्तो महसुस गर्नुभएको छ? खुसी महसुस गर्नुभएको छ होला, सन्तुष्ट महसुस गर्नुभएको छ होला, त्यो चाहिँ तपाईँले लेख्नु होला भाइ बहिनीहरू। भाइ बहिनीहरू, अर्को दिन फेरि म तपाईँलाई पाठ 3 मा छिमेकीसँग व्यवहार, पाठ 4, पाठ 5 सबैको उत्तर पनि लिएर आउनेछु।